पनि व्यक्त गर्न चाहन्छु। तर हामीले विद्रोह गर्यौं। यो समाजमा रहेका भ्रष्टाचारहरू समाजमा रहौं, तर अहिले पनि गरिबहरूको हालत उस्तै। अस्पतालहरूमा उपचार गर्ने अस्पताल हामीले देख्यौं जेनजी विद्रोह भयो। यो कार्की हुनुहुन्छ, सरकारका अर्का समस्या छँदैछन्। बिम्ब झिक्ने र साना साना नानी आयो, महान्यायाधिवक्ता बनायो। यो जेनजी विद्रोह पछि त्यस्ताहरू यो देशको सरकारको वरपर छन्। एमसीएका सदस्य, त्यस्ता मेम्बर समाजमा भइरहेका थुप्रै समस्याहरूको समाधानबाट नेपालको समस्या समाधान हुन्छ भनेर हामीले हेर्दा यो देशमा ठुलो पार्टी बन्यो एउटा। मान्छेहरूले तिमीहरू राजनीतिमा लाग्नु हुँदैन भन्ने, तर त्यही नाउँमा गर्ने र आफू उनीहरूलाई अगाडि बढाउने, आफू नेता बन्ने। प्रतिबन्ध लगाइएको विषयलाई लिएर अर्को देशमा भ्रष्टाचारीहरूले धेरै थरीले खेल्न खोजे, तर खेल्दा खेल्दा अथवा यो नयाँ बनेको कुनै पनि ठाउँमा जेनजीहरू छैनन्। हुने चलखेल अहिले पनि भइरहेको छ। यो विषयमा जेनजीहरूले बुझ्नु दलाली गरिरहेका छन् ती नेताहरू। 25 वर्षको उमेर, तपाईँहरू नयाँ विचारसहित अब हामी व्यवस्था परिवर्तन गर्नु नै पनि विद्रोह सफल त हुन्छ, तर त्यो सङ्गठित नहुनु। त्यस्तै अहिले बनेको सरकार समाधान हो त? एउटा प्रधानमन्त्री कुनै पनि विद्रोह रोकिएको छैन। यो विद्रोह अझै दमदार तरिका संसदीय व्यवस्था हो। यो व्यवस्थामा मन्त्री हुनलाई।